यसरी चोप्यो होइन सलक्क। अर्को ए हाम्रो पोर्क मजाले पाकेछ यो, यस्तो हुन्छ क्या पाकेर मिठो हुन्छ अब।
मिठो भयो भन्नु।
मिठो छ नि। Hello everyone, welcome back to my channel. जय मसी अनि नमस्ते।
अनि नमस्ते।
फेरि पनि आएको छौँ हामी हजुरको माझमा एउटा न्यू अनि इन्ट्रेस्टिङ मुकबाङ भिडियो ल्याएर।
मुकबाङ
आज देखिसक्नु भएको छ होला हाम्रो लोकल कोदो ढेँडो, कोदोको ढेँडो अनि यहाँ बुङ्गुरको मासु, लोकल डल्ले खुर्सानी, यहाँ ग्रेभी छ, यहाँ दाल छ, यहाँ ऊ छ, अनि हाम्रो यहाँ पापड छ।
ढेँडो अनि लोकल खुर्सानी।
अनि हामीले यहाँ आज ढेँडोको मुकबाङ गर्न लगाएको होइन। अनि यो चाहिँ अब कस्तो हुन्छ हेरौँ, हेरेर जाऊँ कसरी गर्छौँ होइन, कसरी खान्छौँ। अनि हजुर पनि यो घरमा ट्राई गर्नु होला, एकदम हेल्दी हुन्छ नि यो। अहिले जाडोमा मजा आउँछ खानलाई। अझै लोकल कुखुराको झोल चाहिँ खान मजा आउने, तर हामीले लोकल यहाँ नपाएर अनि हामीले त्यो अब बुङ्गुरै ठिक हुन्छ भनेर बुङ्गुरै खाएको होइन ब्रोइलरभन्दा। अब हामी खान्छौँ खुर्सानीसँग ट्याक्क च्याप्प पारेर होइन। अब स्टार्ट गऱ्यौँ ल, धेरै अलिक स्याहाइसक्यो कि भित्र तातो रहेछ। पहिल्यै यसो खाऊँ न। ओ यसरी चोप्यो होइन सलक्क। अर्को सेला चाहिँ क्या अलिक ठुलो घाँस भयो क्या अड्किरह अनि गुल्लुक्क निल्छु भनेको त। ए हाम्रो पोर्क मजाले पाकेछ यो, यस्तो हुन्छ क्या पाकेर मिठो हुन्छ अब।
मिठो भयो भन्नु।
मिठो छ नि।
सेलाइसकेको छ है तर।
सिलायो कि अलिअलि यतादेखि गर्दा गर्दा क्या भिडियो मिलाउनु मिलाउनु सिलाइहाल्छ। मिठो छ। सरी, it's okay.
बुङ्गुर।
खाऊ खाऊ बुङ्गुरको। अनि हाम्रो होइन हजुरले मुकबाङ धेरै मन पराउनु भएको छ, त्यही भएर हामी आउने बाध्यै भएर आयौँ। तर आउँदाखेरि अलिक युनिक ल्यायौँ के, हाम्रो कल्चरल ट्याक्क हाम्रो फेभरेट ढेँडो, नेपालको नेपालीहरूको फेभरेट ढेँडो ल्यायौँ हामीले। अलिक सेलाएर निल्न गाह्रो हुन्छ कि म सेलाएर सरसर जाने तातो चाहिँ
डल्ले खुर्सानी कतिखेर टोक्ने हो?
अलिक टोक्छु हेर न, अब हेर म कति खान्छु अहिले। अच्छा ढेँडो सकिएर डल्ले खान लाग्यो त, अलिक डल्ले मुखमा ढेँडो हुनुपर्छ, बल्ल डल्ले टोक्ने कि। भर्खरै यस्तो चोप्यो ट्याक्क। प्याज अनि ट्याक्क मासु।
ओ कस्तो बोसो बेस।
दामी दामी भएको छ। कता गयो हात
दल दलमा खायो नि,
के हो कुटुक्क गरेछ तिमीले त निल्दा त
कस्तो मिठो भएको।
तातो भयो भने मिठो त मिठो छ त्यस्तै। नेपालीहरूको ढेँडो फेभरेट हो नि त। यसरी खाने क्या अझै।
यता ए
Oh shit, my mistake.
रुमाल
पोर्क चाहिँ फेभरेट हो कि मेरो, दामी छ पोर्क चाहिँ।
पोर्क भन्नु न।
पोर्क है बुझिहाल्नुहुन्छ नि हजुरहरूले।
उही के हो बोसो? ल।
दामी फिटिङ्स, सुपर। तिमीलाई म एउटा क्वेसन सोधौँ, वास्तवमा नेपालीले किन ढेँडो धेरै खान्छन्?
नेपाली भएर।
तिमीलाई ढेँडो मनपर्छ कि भात?
दुइटै।
एउटा भन न।
दुइटै मनपर्छ।
हो, गुन्द्रुक मनपर्छ कि मासु मनपर्छ? सोचिकन गुन्द्रुक खाने जस्तै अझै।
मासु नै मनपर्छ नि।
गुन्द्रुक खाने खानु तिमीले?
किन नखाने हो?
कहाँ खान्छ गुन्द्रुक?
नकर नि बेइज्जत नहान्नु। खान्छु है।
अलिअलि खान्छ नि त, धेरै खान्न।
खान्छु, कस्तो मिठो हुन्छ।
पाउनु पाउ। गुड। मिठो छ र ग्रेभीसँग दामी भयो खाना त।
खै खुर्सानी हेरौँ।
सक्दै तिमीले के छ? अनि कतिजनाले होइन मामा भान्जी हो कि दिदी भाइ हो कि के के हो सोच्छ, होइन मामा भान्जी हो।
दिदी भाइ होइन के, दाजु बहिनी।
ए दाजु बहिनी, अँ।
दिदी भाइ।
होइन दिदी कहाँ सुहाउँछ है त्यो फुच्ची छ मेरो है बिचरा। ऊ म बस्दा नि म जति पनि हुन होला उभिँदा, हो कि होइन?
एकदम।
ओहो, फेरि चाहिँ यस्तो आयो त। आहा, ट्याक्क यसमा चप्प ढेँडो, ट्याक्क पापड, ट्याक्क अचार।
ए अब मलाई आज सोध्ने।
हो र, दामी मिठो छ।
सोध्नु न त। अबि।
अबि।
आमा ओइ।
के भयो?
के गरेर खानु लाग्यो?
यसरी के मिसकट।
सबैलाई खानु भएको। सोध्नु त।
के?
अस्तिको पालिमा तपाईँलाई मैले सोधेँ, अब यो पालिमा तपाईँले मलाई।
क्वेसन? ल, हाम्रो त तर अरू भ्लगभन्दा किनभने मुकबाङ भ्लगै रुचाउनु हुनेछ, अरू अरू भ्लग पनि रुचाइदिनु होला, हेरिदिनु होला प्लिज। रिक्वेस्ट फर मामा भान्जी। इङ्ग्लिस बोल्न सकिसकेन।
एकदम।
ल, तिम्रो ड्रिम के हो त भनिदेऊ नि त आज।
खै के हो के हो?
थाहा छैन? तिम्रो गोल्स के हो? गोल्स भन्दा थाहा?
ए।
ए सरी, my mistake.
कस्तो होला यो मामा।
भन नि त।
थाहा छैन के हुन्छ अब फ्युचरमा।
हो र? तर गोल्स भने भयो।
आफूलाई थाहा छैन होला।
Thank you. थाहा छ मामा चाहिँ थाहा छैन, युट्युबर भएपछि थाहा हुन सबै कुरा। युट्युबरले कस्तो इङ्ग्लिस हान्छ थाहा? उस्तो चाइनिज त हानिन्छ युट्युबरहरूले के थाहा।
गफ नदिनु।
हा हा। अनि तिमीलाई खालि मन पऱ्यो मन पऱ्यो भनेर कमेन्ट आउँछ, तिमीलाई के लाग्छ त त्यो भनिदिउ आज।
त्यो त अस्ति नै भने होइन?
के लाग्छ भन न।
केही जस्तो नि लाग्दैन मलाई।
सबैको भान्जी हो नि त।
सबैले मलाई भान्जी भन्नु है।
आहा।
बोसो धेरै रहेछ क्या।
आज बोसो डेन्जर रहेछ क्या, दामी छ बोसो आज। अब हाम्रो क्रिसमस नै आउनु लाग्यो होइन, अनि सबैजनालाई एडभान्समै ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। राम्रोसँग मनाउनु होला, क्या राम्रोसँग खेल्दै गर्नु होला, भ्लग हेर्दै गर्नु होला। भ्लग छुट्याएर क्रिसमस नमनाउनु होला, किनभने नरमाइलो हुन्छ। ट्याक्क भ्लग हेर्दै क्रिसमस मनाउनु होला। ओहो, बिग बाइट।
नै चपाउनु भएको क्या हो ढेँडो?
अलिअलि। अनि क्रिसमसको भ्लग नि आउँछ, हेर्नु नछुट्नु होला।
वेट गरिराख्नु होला।
वेट गरेर साथ सपोर्ट देखाउनु होला प्लिज। रिक्वेस्ट फर मामा मान्छे।
आहो।
इङ्ग्लिस त डरै जान्छ नि फेरि।
त्यही त हो नि तपाईँले भन्न आएको नि।
लो, के बोल्नु पऱ्यो भन न। What do I say? Talent हो नि, इन्टेलिजेन्ट होइन परिदिन। आजको थियो नि ट्याक्क डेन्जर। आजको सर्ट भिडियो क्या डेन्जर चलेछ, कस्तो खतरा छ लास्टमा।
मैले त हेरेँ।
बेलैमा म्याथ पढेर दिमाग लाग्यो भन्ने खाले के।
ए।
त्यो समोसाको के, त्यहाँ तिनवटा समोसा हुन्छ नि त, अनि एउटा समोसा फाल्छ नि त।
अनि
तर म्याथमा म ट्यालेन्ट थियो सानोदेखि, साँच्ची नै हो।
बात तो सही है। दौड़ना तो पड़ता है।
5 कक्षामा 2 1 2 त मजाले भन्थेँ।
गफै हो है यो चाहिँ।
5 कक्षामा 2 1 2 मजाले भन्थेँ, पछि गएर अलिअलि खस्या मात्रै हो।
त्योभन्दा टु त हामीलाई नि आउँछ।
त्योभन्दा माथि चढ्नु त सकेन।
जिन्दगीमा सकिएन। म्याथको के हो, साइन्स झन् जिन्दगीमा बुझिनँ कहिले नि। अब 12 कक्षा ब्याचलर जोइनिङ हुने बेला आइसक्यो, बुढो भयो, अलि पछि बिहा गरिन्छ, ट्याक्क 3-4 4-5 छोरछोरी हुन्छ, ट्याक्क पढायो बस्यो खायो।
आची। अँ। अहिले 19।
20 लगाइहाल्नु।
21 वर्षमै बिहा गरिदिने अब।
बिहा गर्ने उमेर भइसक्यो मेरो त।
भएन भएन, माइली मामाले त अहिलेसम्म बिहा गर्नु बिचरा।
माइली मामाले मैले पछि गर्ने रे कि, त्यही भएर कुदिरहेको मलाई, म पछि गर्ने रे।
गफै हो।
ढेँडो पनि सकिन लाग्यो। जस हामी ठिक्क अड्कायो भनेर भन्दिनँ म, अहिले थोरै झिकेर लगाएँ। आहा, ग्रेभी चाहिँ बवाल। My mistake.
ओ, English नबोल्नु न, बुझ्दिनँ क्या म अलि।
आहा, के गर्नु, सरकारीमा इङ्ग्लिस मिडियम पढेर हैरान भयो आफू।
बात तो सही है।
इङ्ग्लिस त आक्रायो फरेर।
6 क्लाससम्म भयो नि इङ्ग्लिस मिडियम पढाएर।
को?
म।
ए, हामीले एक कक्षा इङ्ग्लिस मिडियम पढायो बाबु।
एक कक्षादेखि। कहाँ पढ्नुभयो?
हाई स्कुलमा हाम्रो पालादेखि इङ्ग्लिस मिडियम सुरु भयो कि।
ए।
अनि सरल इङ्ग्लिस मिडियम पढायो क्या।
अँ, भयो नि, न इङ्ग्लिस न नेपाली।
त्यो भएर खासै नेपाली नै आउनु, इङ्ग्लिस नै आउनु कि बिचमा छौँ भने बरु नेपाली मात्रै पढायो नेपाली खर्र आउँथ्यो, इङ्ग्लिस मात्रै पढायो इङ्ग्लिस खर्र आउँथ्यो, न यता न उता भएर बस्यो अहिले। गाह्रो छ जिन्दगी। नेपाली लेख्न नि खासै आएन। खास गरी नेपालमा 3 थरीको स्टुडेन्ट छ कि थाहा? एउटा बोर्डिङ पढ्नेलाई नेपाली बोल्न, नेपाली खासै बोल्न पढ्न आउन्न, एउटा इङ्ग्लिस टोक्छ। अर्को अब सरकारी स्कुल नेपाली पढ्ने, नेपाली खर्र आउँछ, इङ्ग्लिस ट्यालेन्ट हुन्न। अनि बिचको स्टुडेन्ट एउटा के इङ्ग्लिस के अरे सरकारी स्कुलमा इङ्ग्लिस मिडियम पढ्ने, न नेपाली आउँछ न इङ्ग्लिस आउँछ, मजा छ तिनीहरूलाई जिन्दगी। 3 थरी स्टुडेन्ट छ लास्टमा। तर मलाई बोर्डिङमा साइन्स बोल्नु होइन क्या, साइन्स पढ्न बोलाइरहेको थिएँ, नगएको फुर्सद थिएन नि त मलाई।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
गफ लाग्छ।
हँसाउनु भएको तपाईँले।
ल आज भिडियो नि हाँस्दा त सकियो।
हामीहरूले ढेँडो धेरै भएर।
इन्डिङ पोइन्ट। कस्तो झ्याप भएको बोल्यो, हामीलाई ढेँडो धेरै भएर अरे झ्याप भएको बोल्यो।
कस्तो होला।
अनि अलि हुन्छ नि त एक्टिभ होइन, हामीलाई ढेँडो हुन्छ नि त। अनि
हामीलाई ढेँडो भयो।
भयो भयो भयो, त्यो भन्नु पर्ने लास्ट भइरहने।
मासु चाहिँ खान सकिएन।
My mistake फेरि पनि।
ए, इङ्ग्लिस नदिनु।
सक्यो फाइनली। लु।
मिठो भयो आजको ढेँडो।
दालले सजाउनु ल्याएको हामीले, तिमी छोइ छैन?
छ झन् एउटा नि खाएन।
ए छोयो कि छैन भनेको के?
ए अह।
मैले एकचोटि छैन। ए म्यानेजर दाल पकाइदियो। ए वेटर साथी, कस्तो my mistake.
यामा।
ठिक, what do I say for this mistake?
ए भयो कि।
Oh no. ल हुन्छ, अब हामी धेरै बोल्दैनौँ।
मासु नि लिएर जाने हो कि?
मासु परेन भयो, चलो आजको भिडियो अब यहीँ इन्ड गर्न चाहन्छु। Oh no, thank you very much. End गर्छु भने फेरि दिइहाल्यो।
इङ्ग्लिस इङ्ग्लिस।
के गर्ने?
यस्तो इङ्ग्लिस चाहिएको भने कमेन्ट गर्नु है। मामा भ्लगमा सिकाउन रेडी हुनुहुन्छ।
ओ सही सही सही। के गर्ने, बेलामा इङ्ग्लिस मिडियम पढियो, दुःख पाइयो, अहिले इङ्ग्लिस न ए नेपाली नजानेर। ओके, नयाँ भिडियो चाहिन्छ भने कमेन्ट गर्दै गर्नु होला, आउँछ होइन।
कस्तो कस्तो भिडियो चाहिन्छ नि कमेन्ट गर्नु होला।
बिस्तारै। हो सही सही।
Comment below.
ल हस् त, ल हस् त, आजको भिडियो के कस्तो लाग्यो जान्दा मिठो कमेन्ट्सहरू जानु होला।
सबैलाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस।
क्रिसमस
क्रिसमसको भिडियोहरू आउँदैछ,
हेर्दै गर्नु होला। अन्तिमसँग हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। साथ सपोर्ट देखाइदिनु भएकोमा, लाइक गर्नुभएकोमा, कमेन्ट गर्नुभएकोमा, सब्सक्राइब गर्नुभएकोमा धेरै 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 धन्यवाद छ। फेरि जय मसीह, नमस्ते, टेक केयर अनि बाई बाई, जय नेपाल।
अनि नमस्ते, टेक केयर अनि बाई बाई, जय नेपाल।